अब अस्वस्थ छ। अब हामी पन्जा मास्क अब यही अब पहिल्यैदेखिको अब यो मास्कहरू पनि अब एक डेढ महिनादेखि अगाडि लगाइरहेको छौँ। पन्जाहरू पनि एउटै पन्जा बारम्बार प्रयोग गर्नु परेको छ।
हजुर।
हामीलाई पर्याप्त हामीले लाउने चिजहरू हामीलाई कमी छ। अब त्यो मागमुग गरेर यसो क्लिनिकसँग अब खोजी गरिरहेछौँ, गाउँपालिकासँग पनि कुरा गरिरहेछौँ। अब मास्क र पन्जा चाहिँ हामीलाई उपलब्ध गराइदिनु पर्यो। अब ड्रेसहरू नआए पनि अब जोखिम त पर्याप्त जोखिमै छ नि। अब मानिसहरू नयाँ मान्छेहरूसँग आम्ने सामने हुनुपर्छ। अब उनीहरूको सवारी साधन होल्ड गर्नुपर्ने हुन्छ, उनीहरूको चाबी प्रयोग गर्नुपर्छ, बाइक प्रयोग गर्नुपर्ने हुन्छ। अब त्यसको सुविधा केही छैन। हामी तपाईँहरूको के भने नि, तपाईँ पहिला एटिएममा पैसा निकाल्न आउनुभएको छ, तपाईँको दबाई भनेको दोस्रो बहाना हो।
हजुर हजुर हजुर।
तपाईँहरूको के यहाँ सुन्नुहोस्, तपाईँलाई खुल्ला भनेर तपाईँहरूलाई जस्तो किनमेल खाद्यान्न चिज किनमेल गर्नलाई आवश्यक चिजहरू लिनलाई एउटा चाहिँ पसल खुल्ला मात्र गरे हो। तपाईँहरूलाई सवारी साधन चलाउनलाई अनुमति, तपाईँ एउटा पन्जा लाएर हिँड्नुभएको छैन, एउटा तपाईँहरूले मास्क एउटा प्रयोग गर्नुभएको छैन, एउटा पन्जा लाएर आउनुपर्ने हुन्छ।
होइन, मास्क छ नि सर।
उहाँहरू सब पन्जा कसैले लगाएको छैन।
सर यसो नि, पन्जा त हुनु पनि पर्यो नि।
अब तपाईँहरू पन्जा मास्क दुइटै प्रयोग गरेर बिमारी हो भने तपाईँ बिमारी घरमा बसेर अरू मान्छे पठाउनुहोस् औषधि किन्नलाई, एउटा प्रमाणसहितको एउटा पठाउनुहोस्।
होइन, मेरो त कोही नभएर म आफै निस्केको सर।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, अहिले म यो मिक्लाजुङ गाउँपालिकाको मधुमल्ला बजारको पुच्छरमा रहेर रिपोर्टिङ गरिरहेको छु। मिक्लाजुङ गाउँपालिकामा जुन किसिमले अरू ठाउँमा लकडाउन भइरहेको छ अथवा लकडाउन जसरी हुनुपर्ने हो त्यसरी भइरहेको थिएन अस्तिको दिनसम्म। यहाँनिर मान्छेहरू आवत जावत गरिराख्ने र सवारी साधनहरू पनि कुदिराखेको अवस्था थियो। यहाँनिर यो अहिले जुन तपाईँले देखिराख्नु भएको छ यो पनि केही राखिएको थिएन, सिग्नलहरू पनि केही राखिएको थिएन र केही मात्राको सवारी साधनहरूलाई रोके पनि सबैलाई रोकिएको अवस्था थिएन। मान्छेहरू टोटल्ली आवत जावत गर्ने हामीले देखिसकिसकेपछि हामीले यहाँको प्रहरी प्रशासन र त्यस्तै गरेर वडा अध्यक्षज्यूसँग पनि कुरा राख्यौँ। कुरा राखिसकिसकेपछि आजबाट अथवा हिजोदेखि चाहिँ अलिकति त्यसलाई अलिक स्ट्रिक्टली लागू गरिएको छ।
यस हाम्रा मिक्लाजुङ 9मा रहेका बजार पुच्छरमा लकडाउन उल्लङ्घन गर्नेहरूलाई हाम्रो जवान ट्राफिक प्रहरी जवान पाण्डे सरले क्लास लिँदै।
जति नै मान्छे तपाईँहरूलाई एक हिसाबले उमेरको हिसाबले तपाईँहरू मभन्दा धेरै देखा, तपाईँहरूको हाम्रो छोरासम्मको मान्छे हो। हाम्रो तपाईँहरूका लागि यो मेरो लागि मात्र होइन, हामीहरू त के असुरक्षित हौँ, तपाईँहरूको हेरी हामी धेरै असुरक्षित छौँ।
यिनी हुन् आजको लकडाउन उल्लङ्घन गर्नेहरू मान्छे।
तर तपाईँहरू किन भनेको मान्नुहुन्न? तपाईँहरू एउटा कर्मचारी हुनुहुन्छ, एउटा कर्मचारी घर बस्ने, अब म एटिएम लिन पैसा लिन आएको भन्नुहुन्छ, तपाईँ के लिन आएको भन्नुहुन्छ, तपाईँ बिमारी भन्नुहुन्छ, आफै बिमारी किन हिँड्नु त? तपाईँको कोही घरमा अर्को मान्छे छ होला, के होला? तपाईँहरू एउटा एटिएम पैसा लिन आयो, एउटा सब बहाना
लकडाउन उल्लङ्घन गरेकोले गर्दाखेरि उहाँहरूको क्लास लिँदै गरेको छ यहाँ।
तपाईँहरू बिमारी भयो भनेर तपाईँहरू आफै सचेत हुनुहुन्छ, यति बोल्नुहुन्छ, विशेष गर्नुहुन्छ, बार बहाना झिक्न सक्नुहुन्छ।
होइन सर, सुन्नुहोस् न,
एक त गल्ती गरेर आउनुपर्छ, दोस्रो गल्ती पनि तपाईँहरू यहाँ लुकाउनुहुन्छ, अझै बढाउनुहुन्छ। यो हामीलाई सङ्क्रमण होइन क्या, तपाईँहरूलाई हो क्या।
यो सत्य कुरा हो तपाईँले भनेको।
तपाईँले छिमेकी राष्ट्र हेर्नुहोस्, तपाईँ अरू राष्ट्र हेर्नुहोस्, शक्तिशाली मुलुकहरू हेर्नुहोस्, अहिले हालत के अवस्था छ।
हो हो हो,
तपाईँहरूलाई अब हामी पुलिसले रोक्नुहोस्, छेक्नुहोस्, अब हिँड्नु हुँदैन भन्ने तपाईँहरूमा हामी उ गर्नुपर्ने। तपाईँहरूले हामीलाई साथ सहयोग गर्ने, यसो नगर भाइ भन्ने सल्लाह दिने कि तपाईँहरू नै आफै यसरी उल्लङ्घन गरेर हिँड्नु?
होइन, म त बाध्य भएँ।
लकडाउन भनेको के हो त? लकडाउन के को हिसाबले तपाईँहरू यो हिँडिराख्नु भएको छ?
होइन, म त बाध्य भएर 4-5 दिन म मेरो दबाई सकिएको होइन, त्यसले गर्दाखेरि म बाध्य भएर निस्केको। नभए 21 दिन भयो म घरबाट निस्केको थिएन सर।
तपाईँहरू हेर्नुहोस्, अनावश्यक हिँडिराख्नु भएको छ। अब तपाईँहरू अनावश्यक नहिँड्नुहोस् न, अनावश्यक तपाईँहरू घरमा बस्नुहोस्, तपाईँलाई के अफसोस भइरहेको छ? तपाईँहरू धामी गर्ने भन्नुहुन्छ, अब धामी गाउँघरमै लाउनुहोस् तपाईँहरू, यता यो कता धामी को चर्चित को होइन, तपाईँहरूको आफ्नो के छ गाउँघरमै गर्नुहोस् कि डक्टर एम्बुलेन्स प्रयोग गर्नुहोस्, गाडी लिएर जानुहोस्, के बिमार भएको छ। अब एउटा कर्मचारी भन्नुभएको छ, तपाईँहरू जस्तै कर्मचारी नै उल्लङ्घन गर्ने, हामीभन्दा तपाईँहरू लोकसेवा लडेर आएका मान्छेहरू हुनुहुन्छ यहाँ, पढे लेखेका मान्छे हुनुहुन्छ, हामी के पढाएको छौँ?
हाम्रा आज लकडाउन उल्लङ्घनहरूलाई कक्षा लिँदै
होइन, तपाईँले भनेको कुरो सत्य हो, यो कुरो दुई मत छैन हाम्रो। तर हामी के भने कोही कोही मान्छे त एउटा चाहिँ बाध्य भएपछि के गर्ने ल भन्नु त सर। हामी दबाई खानु नपाएर मर्नुलाई रेडी भइसक्यौँ। अनि एकैछिन हजुरलाई मैले भने, समाचारमा के भनिराखेको छ भने दबाई पानीको लागि चाहिँ तपाईँहरूले मुखमा मास्क लगाएर 1 मिटर
होइन तपाईँहरू
यो नियन्त्रण लिएको बाइकहरू।
पर उभिएर चाहिँ तपाईँहरूले दबाई लिन सक्नुहुन्छ भनेर चाहिँ समाचारमा भनेको छ। एकैछिन सर, उलाबारी मेयरले चाहिँ तपाईँको बिहान 6 बजीबाट दिनको 10 बजीसम्म चाहिँ तपाईँको के अरे सपिङ गर्नुलाई चाहिँ छुट दिएको छ। त्यही अनुसारले अहिले हामी कहीँ पनि दोकानमा गएको होइन सर, मेरो चाहिँ कुरो है।
यस्तो यस्तो बुवा, यस्तो तपाईँहरूको के भने नि, तपाईँ पहिला एटिएममा पैसा निकाल्न आउनुभएको छ, तपाईँको दबाई भनेको दोस्रो बहाना हो।
हजुर हजुर हजुर।
तपाईँहरूको के यहाँ सुन्नुहोस्, तपाईँलाई खुल्ला भनेर तपाईँहरूलाई जस्तो किनमेल खाद्यान्न चिज किनमेल गर्नलाई आवश्यक चिजहरू लिनलाई एउटा चाहिँ पसल खुल्ला मात्र गरे हो। तपाईँहरूलाई सवारी साधन चलाउनलाई अनुमति, तपाईँ एउटा पन्जा लाएर हिँड्नुभएको छैन, एउटा तपाईँहरूले मास्क एउटा प्रयोग गर्नुभएको छैन, एउटा पन्जा लाएर आउनुपर्ने हुन्छ, उहाँहरू सब पन्जा कसैले लगाएको छैन।
होइन, मास्क छ नि सर। सर यसो नि, पन्जा त हुनु पनि पर्यो नि,
अब तपाईँहरू पन्जा मास्क दुइटै प्रयोग गरेर बिमारी हो भने तपाईँ बिमारी घरमा बसेर अरू मान्छे पठाउनुहोस् औषधि किन्नलाई, एउटा प्रमाणसहित एउटा पठाउनुहोस्।
होइन? मेरो त कोही नभएर म आफै निस्केको सर।
नगरौँ न, उहाँहरूले भन्नु दिनुहोस् कि पुरै डिस्कस नगरौँ क्या, उहाँहरू आफ्नो ड्युटी गर्दैछ, ठिकै हो।
तपाईँहरू प्रमाणै बेगर आउने एटिएममा पैसा निकाल्न आए भन्नुहुन्छ, अनि तपाईँहरू अब यो लकडाउन तपाईँहरूले उल्लङ्घन गर्नुभएको छ, सहरी साधन अहिलेलाई नियन्त्रण हुन्छ, तपाईँहरू आफ्नो घर अहिले जाने, यस पछाडि 6 बजे पछाडि एक एकजना आउनु, सहरी चालकहरू के हुन्छ त्यो पछाडि पछि माथिको आदेश आएपछि के निर्णय हुन्छ त्यस पछाडि तपाईँहरू लानु होला। अहिलेको हकमा तपाईँहरूलाई योभन्दा दोस्रो पल्ट चाहिँ यहाँ भेटिएछ भने र बाहिरबाट तपाईँ भित्र आउँदै हुन्छ भने तपाईँहरूलाई क्वारेन्टाइनमा पुऱ्याउँछौँ, किनभने हामी तपाईँहरूलाई चिन्दैनौँ, यहाँ लोकल हो या बाहिरको हो को हो। तपाईँहरू यो बजार प्रवेश गर्दाखेरि तपाईँहरूलाई हामी चिन्दैनौँ, बाहिरबाट प्रवेश गर्न यहाँ निषेध छ। के काम हो कसो हो त्यो कुरासँग फरक रहेन। अहिले औषधि छ भने तपाईँ तल घर भने तलतिरै जानुहोस्, औषधि उतै छन्।
नियन्त्रण गरिएका बाइकहरू।
यता त तपाईँहरू औषधि एउटा बाना मात्र हो, औषधि यहाँ केही पनि पाउँदैन।
होइन
सानो क्लिनिक छ, सानो क्षेत्र छ, सानो बजार छ, सामान्य एउटा चाहिँ फार्मेसी सम्बन्धी पढेकाले पसल खोलेका छन्, यहाँ ठुलो डक्टर पनि छैन। तपाईँहरूलाई आवश्यक पर्छ भने दक्षिणतिर जानुहोस्, तर भित्र उत्तर प्रवेश गर्ने काम नगर्नु। तपाईँहरू स्पष्ट आजदेखि तपाईँहरूलाई दक्षिण भेगको मान्छे हो, तपाईँहरूसँग चाहिँ हाम्रो यहाँ भित्री डरमर्दो छ, किनभने तपाईँहरू बाहिरबाट कहाँबाट आउनुहुन्छ, के गरेर आउनुहुन्छ, हामीलाई सत्यता तपाईँहरूले एउटा कुरो पनि बोल्नुहुन्न। तपाईँहरूको घर कहाँ हो हामीलाई त्यो पनि थाहा छैन। तपाईँहरू भित्र इन हुँदा, बजार इन हुँदा आज तपाईँहरूबाट लास्ट हो यो। अब आजदेखि तपाईँहरू यो बजारभित्र प्रवेश बाइक लिएर अनावश्यक रूपमा तपाईँहरू आउनुभयो भने तपाईँहरू सधैँ हामी होल्ड गरेर क्वारेन्टाइनमा पुऱ्याउँछौँ, टाढी क्वारेन्टाइन पुऱ्याउँछौँ। तपाईँहरू बाहिरबाट उतै छ भने उतै जानुहोस्, उतै तलबाट के के किनमेल गर्नु छ उतै गर्नुहोस्। तपाईँहरू उर्लाबारीबाट यहाँ किनमेल लिन आयो भने हाम्रो बाना हो यो। तपाईँहरूको किनमेल यहाँभन्दा पर्याप्त चाहिँ उर्लाबारीमा पाउँछ। उर्लाबारी ठुलो सहर हो, यो गाउँको एउटा चाहिँ सामान्य एउटा बजार हो। यहाँ सानो चिज थोरै केही मात्र पाइन्छ, निश्चित चिजहरू मात्र पाइन्छ, यहाँ उपलब्ध छ। तपाईँहरू उँधोबाट दक्षिणबाट उत्तर आजदेखि लास्ट नछिर्नु होला। अहिले तपाईँ सब आफ्नो घर जानुहोस्, मैले भन्नु केही छैन। भरे 6 बजे पछाडि तपाईँहरू सम्पर्क गर्नुहोस्।
सर, मेरो त अलिक टाढो पऱ्यो नि घर।
तर हाम्रो समग्रमा रिक्वेस्ट छ अहिले त म त हामीलाई
एकपटकलाई माफ गरिदिनुहोस्।
यहाँ लकडाउन उल्लङ्घन गर्ने केही मानिसहरूलाई चाहिँ नियन्त्रण लिएर उहाँहरूलाई लकडाउन सम्बन्धी जानकारी गराएर, कोरोना सङ्क्रमण सम्बन्धीको जानकारी गराएर आइन्दा नहिँड्ने र आइन्दा अनावश्यक काममा हिँडडुल नगर्ने चाहिँ जानकारी गराएर उहाँहरूलाई पठाएको।
हजुर।
उहाँहरू चाहिँ विशेष अहिले बाहिरको हुनुहुन्थ्यो, यहाँ मिक्लाजुङ भन्दा पनि बाहिर उर्लाबारी दमकतिरको मान्छेहरू आउनुभएको थियो।
हजुर हजुर।
बाहिरकोदेखि चाहिँ अलिक डरमर्दो स्थिति भएर अब घर कहाँ हो के हो हामीलाई पहिचान गराउने अलिक गाह्रो छ, त्यो कारणले उहाँहरूलाई नियन्त्रण लिएर यहीँबाट रिटर्न फर्काएको। सहरी साधन चाहिँ होल्ड गरेर राखिदिएका छौँ। अब उहाँहरूलाई हाम्रो माथिल्लो आदेश आउँछ, कहिले दिने कहिले पठाउने भन्ने कुरा आउँछ, अनि उहाँहरूलाई सहरी साधन हामी अहिले पठाउँछौँ। अहिले यहाँ सङ्क्रमण सम्बन्धीको जानकारी गराएर 1 घन्टा जति क्लास लिएर पठाइदिएको।
त्यो अघि तपाईँहरूले क्लास लिइराख्दाखेरि पनि अलिकति ठुलो स्वरमा आवाजहरू आइराखेको थियो होइन? तपाईँहरू पनि अब आफ्नो ज्यानलाई बाजीमा राखेर यसरी अहोरात्र जनताकै लागि भनेर खटिराख्नु भएको छ। केही समस्याहरू छ जसले गर्दाखेरि तपाईँहरूलाई यहाँ काम गर्नलाई अलि असहज त्यस्तो सिर्जना भएको?
होइन, अब अस्वस्थ छ। अब हामी पन्जा मास्क अब यही अब पहिल्यैदेखिको अब यो मास्कहरू पनि अब 1-1.5 महिनादेखि अगाडि लगाइरहेको छौँ। पन्जाहरू पनि एउटै पन्जा बार बार प्रयोग गर्नु परेको छ।
हजुर।
हामीलाई पर्याप्त हामीले लाउने चिजहरू हामीलाई कमी छ। अब त्यो मागमुग गरेर यसो क्लिनिकसँग अब खोजी गरिरहेछौँ, गाउँपालिकासँग पनि कुरा गरिरहेछौँ। अब मास्क र पन्जा चाहिँ हामीलाई उपलब्ध गराइदिनु पऱ्यो। अब ड्रेसहरू नआए पनि अब जोखिम त पर्याप्त जोखिमै छ नि। अब मानिसहरू नयाँ मान्छेहरूसँग आम्ने सामने हुनुपर्छ। अब उनीहरूको सवारी साधन होल्ड गर्नुपर्ने हुन्छ, उनीहरूको चाबी प्रयोग गर्नुपर्छ, बाइक प्रयोग गर्नुपर्ने हुन्छ। अब त्यसको सुविधा केही छैन हामीलाई। अब चाहिँ लाउने ड्रेसअपहरू पनि छैन, कमी छ।
तपाईँहरूलाई धम्कीहरू पनि आउँछ त्यस्तो तपाईँहरूले यहाँनिर रोक्दाखेरि यहाँको स्थानीयहरूको त्यस्तो?
आउँछ जनप्रतिनिधिबाट फोन आउँछ, जनप्रतिनिधिहरूबाट अब सिफारिस गर्नुहुन्छ उहाँहरूले। अब उहाँहरूको क्षेत्र हुन्छ होला, अब उहाँहरूको भोटर होला, उहाँहरूले बोल्नु
ए तपाईँहरूले यहाँनिर कसैलाई होल्ड गरेर राख्नुभयो भने जनप्रतिनिधिहरूले तपाईँलाई फोन गर्नुहुन्छ छोडिदिनु भनेर?
फोन आउँछ, छोडिदिनु पऱ्यो, एउटा समस्या बनाइदिनुहुन्छ। अब समस्या चाहिँ केही पनि हुन्न, त्यही एउटा कुखुरा किन्न जाने, कोही एटिएममा पैसा निकाल्न आउने, अब कोही त्यत्तिकै चोक हेर्न आएको भन्ने हुन्छ, अब कोही चिया खान आयो भन्नुहुन्छ, अब त्यस्तै बरबहाना गर्नुहुन्छ। पछाडि चाहिँ अब जनप्रतिनिधिलाई एउटा समस्या देखाएर उहाँहरूलाई बाट छुट्ने, यहाँबाट उम्किने कसरी पाइन्छ भन्ने कुरा बरबहाना गर्नुहुन्छ। अब त्यो पनि हामी हेरेर अब कोही समस्या परेको हो भने त्यही अनुसारको हामीले सहज गरेका छौँ। अब खाद्यान्नका सवारी साधनहरू, इमर्जेन्सी अब बिमारी लिएर जाने कुराहरू, अब एम्बुलेन्स कम छ मिक्लाजुङमा, जम्मा 5वटा एम्बुलेन्स रहेछन्।
हजुर।
अब त्यसमा कुनै एम्बुलेन्स बिमारी लिएर गएको हुन्छ, खाली हुन्छ। टेम्पोहरू बाइकहरूमा अब बिमारी साँच्चै बिमारी हो भने तिनीहरूलाई पठाउने गरेको छ, बुझेर जानकारी लिएर हो होइन भन्ने कुरा पहिचान गरेर पठाउने गरेको छ।
हस्, thank you so much.
हस्।
तपाईहरुको ठाउँमा पनि पक्कै पनि लकडाउनको अवधिभित्र कस्तो अवस्था छ तपाईहरुले चाहिँ जानकारी दिनुहोला। र सबैजनालाई म प्रहरी प्रशासन र यहाँको प्रमुखहरूलाई मात्रै पनि भन्दिनँ, सबैजना हामी आफै आम नागरिक चाहिँ सुरक्षित हुनु, सुसूचित हुनु र सचेत हुनु आवश्यक छ। पक्कै पनि यो भोलि एकजना तपाईँ एकजनाको लापरवाहीले गर्दा अथवा मलाई त लागेको छैन भनेर तपाईँले केयरलेस गरेर हिँड्दिनाले गर्दाखेरि भोलि सिङ्गो गाउँलाई, सिङ्गो समाजलाई अथवा सिङ्गो देशलाई नै असर पर्न सक्छ। त्यो कारणले गर्दाखेरि अहिलेको लकडाउन अवधिभरिमा म रोडमा गएर चाहिँ ठुलो मान्छे हुन्छु अथवा म घरबाट निस्केर चाहिँ ठुलो मान्छे हुन्छु भनेर सोच्नुभन्दा पनि जब म घरमा बस्छु भनेदेखि मैले मेरो साथै मेरो परिवार, मेरो समाज र मेरो देशलाई बचाउँदैछु भनेर चाहिँ सोच्नु आवश्यक छ। अनावश्यक रूपमा घरमा बस्दा बोर भयो भनेर दायाँ बायाँ हिँड्ने अथवा रमाइलो गर्ने, साथीहरूसँग घुम्ने फिर्ने यो काम चाहिँ बन्द गरिदिनु होला। किनभने यो रोगले विभिन्न देशहरूमा धेरै महामारी फैलिसकेको अवस्था छ र नेपालमा त्यो नहोस् भनेर चाहिँ लकडाउन भएको 2 हप्ता भइसकिसक्यो होला। सरकारले यो नीति अलिकति लेट पक्कै पनि ल्याएकै हो, तर लेटै ल्याएको भए पनि यसलाई पनि हामीले आफैले मनन गरेर चाहिँ यसलाई पालना गर्नु राम्रो हुन्छ। किनभनेदेखि कोरोना सङ्क्रमितको सङ्ख्या चाहिँ दिनानुदिन बढ्दैछ, अहिले नेपालमा थपिँदै गएको अवस्था छ। बिस्तारै यो सङ्ख्याहरू थपिन सक्छ र यसले भयावह अवस्था पनि ल्याउन सक्छ। भोलि इटलीको जस्तो होइन, अन्य देशको जस्तो महामारी नफैलियोस् भन्नको लागि पनि हामी सचेत हुन आवश्यक छ। किनभने विकसित ठुला ठुला देशहरूले त यसलाई कन्ट्रोल गर्न सकेको छैनन् भने हामी जस्तो अलिकति गरिब होइन, सानो रोगलाई त हामीले निर्मूल गर्न नसक्ने अथवा सानो एकदम खराब सिचुएसनलाई त हामीले त्यसलाई चाहिँ कन्ट्रोलमा ल्याउन नसक्ने देशले भोलि यो रोगले भयावह अवस्था लियो भने पक्कै पनि हामी कोही पनि बाँकी रहँदैनौँ। त्यसैले आफू बचाउँ र अरूलाई पनि बचाउँ। तपाईँको एउटा घमण्डले गर्दा, तपाईँको एउटा पाइलाले गर्दा आम परिवार र आम छिमेकी, आम देशलाई नै असर पार्ने काम तपाईँले नगरिदिनु होला। यति बेला जो घरमा बस्नुहुन्छ, जो स्वस्थ भएर बस्नुहुन्छ, ऊ नै सबैभन्दा ठुलो बुद्धिमानी हुन्छ, ऊ नै सबैभन्दा ठुलो व्यक्ति हुन्छ, न कि जो रोडमा हैकम जमाउँदै हिँड्छ। त्यसैले आफू सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित राख्नुहोस् भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। हस्, thank you so much. हामी अर्को एपिसोडको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि चाहिँ बाई।